ल 32 मा जाऊँ हामी। होइसा सिसल योङ कम्पनीका सुविधाका साधनको प्रयोग, कम्पनीले प्रोभाइड गर्ने सुविधाका साधनहरूलाई हामीले कसरी प्रयोग गरिन्छ त भन्ने विषयमा बुझ्छौँ हामीले यो पाठमा। यो पाठमा हामीले यो पहिलो डायलगमा खिसुक्सानन फुलफेन आजियो, होस्टेल चाहिँ असहज छ नि, असहज छैन र भन्ने पर्छ भने त्यसको एन्सरमा के छ त भन्दा फुलफेन आजिनन आन्चिमान असहज चाहिँ नभए तापनि सिखया छैनन् पालना गर्नुपर्ने खिउछिके हिस्सा नियम छन्। होस्टेल असहज छैन तर होस्टेलमा पालना गर्नुपर्ने नियम छन्। खिसुक्साएसनन होस्टेलमा चाहिँ यर सारामी हमके सिंहराजा नै हो, धेरै मान्छेहरू सँगै जीवनयापन बिताउन पर्छ नि त। अब सिङ्गल रुममा एक्लै बसेको भए, घरमा एक्लै बसेको भए सिङ्गल सिङ्गल कोठा प्रयोग गरे पनि हुन्थ्यो, सिङ्गल सिङ्गल सामान प्रयोग गरे पनि हुन्थ्यो। होस्टेलमा चाहिँ धेरै मान्छेहरू सँगै बस्नुपर्छ नि त, असहज त छैन तर त्यहाँका नियमहरू चाहिँ केही कडा छन्, अलि मन पर्दैनन् भन्ने जस्तो कुरो आयो अरे। ल यो पाठको ग्रामरमा हामीले हेलो हजुर हजुर नमस्ते हजुर, सिद्धार्थ ब्याङ्कको तल्लो तला अफिसमा बस्नु, म एकैछिनमा आएँ, क्लासमा छु, 5-10 मिनट अफिसमै बस्नु। सिद्धार्थ ब्याङ्कको तल्लो तलामा अफिस छ, त्यहाँ आएर बस्नु, म 10 मिनटमा छुटेँ। ल यो पाठमा हामीले मुनपबमा जानायो पढ्छौँ अरे। जानायो, जानायो भनेको अर्को मान्छेलाई अलिअलि थाहा भएको कुरालाई आफूले अझ थाहा भएर अझ स्पष्ट पार्दाखेरि अझ गहिराईमा पुर्याउँदाखेरि प्रयोग गरिने कुरा हो। हुन्छ नि त, नि त, अब धेरै छन् नि त, राम्रा छन् नि त, मिठो छ नि त, लोकप्रिय छ नि त भनेर भन्दाखेरि प्रयोग गरिन्छ अरे। अनि अर्को हामीले यो पाठमा आ अ नोत्ता भनेको यी राख्नु, यी राख्नुलाई पास्ट टेन्समा यी राखे, अब प्याकिङ गरिराखे, सारी राखे, बाँधी राखे, प्रयोग गरिराखे, भित्रै राखे, यी राखे। अब यी राख्नुपर्छ, बाँधी राख्नुपर्छ, प्याकिङ गरिराख्नुपर्छ, छुट्टाइ राख्नुपर्छ, यी राख्नु भन्ने ग्रामर पढ्छौँ अरे। त्यस्तै हामीले अवैमा यो पाठमा खिसुक्सा ख्वालियन अवै होस्टेल सम्बन्धित शब्दावली, होस्टेलमा चाहिने के के शब्दावली छन् होस्टेल बस्दाखेरि। अब हामी कोरियामा गएर होस्टेलमा बस्ने हो अरे। हामी होस्टेलमा बस्दाखेरि हामीसँग रुममेट हुन्छन् अरे। अनि हामी होस्टेलमा बस्दाखेरि हामीले खानपिनका कुराहरू, हामीले त्यहाँ युज गर्नुपर्ने विभिन्न फेसिलिटिजका कुराहरू, अनि होस्टेलमा के के कुराहरू छन् तिनलाई कसरी युज गर्नुपर्छ, के के शब्दावलीहरू चाहिन्छन् भन्ने विषयका शब्दावलीहरू। अनि त्यस्तै हामी कोरियामा गएपछि अब खुने सिक्ताङ भन्ने हुन्छ अरे। खुने सिक्ताङ भनेको क्यान्टिन, होस्टेलबाट चल्ने त्यो हामीले खाना खाने मेस हो। त्यो मेस हामीले कसरी युज गर्ने, मेसमा चाहिने आवश्यक शब्दावलीहरू के के छन्, त्यहाँ कति बेला खाना खुल्छ, के के छ भन्ने विषयमा होस्टेलमा समग्र बस्ने विषयका शब्दावली ख्वाल्लेन अवि सम्बन्धित शब्दावलीहरू भए। त्यस्तै मनुवावा सङ्घमा यो संस्कार र जानकारीमा चाहिँ साने होङयोङ सिसल सायङ सुचेक। यो कम्पनी भित्रका होङयोङ सामूहिक सिसल सुविधाका साधनलाई सायङ प्रयोग गर्ने सूचिक निर्देशनहरू के के हुन्छन्? हामीले कम्पनीको जीवनयापन बिताउँदै गर्दा कम्पनी होस्टेल अनि क्यान्टिन सम्बन्धी कुराहरूमा कम्पनीले निर्देशित गरेका कुराहरू के के हुन्छन्, ती समूहले सार्वजनिक रूपमा त्यसभित्रमा रहने मान्छेहरूले सबैले युज गर्ने भएको हुनाले त्यसलाई कसरी कुन निर्देशन अनुसार हामीले पालना गर्नुपर्छ त भन्ने विषयमा यो पाठले हामीलाई सिकाउँछ। अब आक्सु मुख्यमा यो पाठको मुख्य उद्देश्य के रहेको छ भन्दा खिसुक्सा सिसलग्वा होस्टेलका सुविधाका सामग्री र ख्युछिके नियमका थे बारेमा मारासुइता कुराकानी गर्न सक्ने बनाउँछ अरे तपाईँलाई। होस्टेलमा यो गर्न पाइन्छ, यो गर्न पाइँदैन, यो यति बेला गर्ने हो, यसको समय ड्युरेसन यो हो, यो यति बेला गर्ने हो, अर्कालाई डिस्टर्ब गर्न हुँदैन अथवा के के नियमहरू छन् त्यस विषयमा कुरा गर्न सिकाउँछ अरे तपाईँलाई। त्यस्तै अनि खुने सिक्ताङ इयोङे थिए क्यान्टिन प्रयोगका बारेमा मारालसिता हामीले खाना खाने मेसलाई कसरी प्रयोग गरिन्छ, त्यहाँका चाहिने शब्दहरू के के हुन्छन्, त्यहाँ प्लेटलाई के भनिन्छ, त्यहाँ गएर चुट्ने ठाउँलाई जुठेल्नुलाई के भनिन्छ, त्यहाँ अब ट्रेलाई के भनिन्छ, अब त्यहाँ हामीलाई चाहिने चिजहरू के के हुन्छन्, होस्टेल सम्बन्धी अनि क्यान्टिन सम्बन्धी, विशेष गरी क्यान्टिन युज सम्बन्धी शब्दावलीका विषयमा अनि त्यसका कुराकानीका विषयमा यसले हामीलाई जानकार बनाउँछ अरे। अब हामी सुरुमा गइहाल्यौँ अहुइ इलमा खिसुक्सा ख्वाल्यन अहुइ, होस्टेल सम्बन्धित शब्दावली। ल अब होस्टेलमा यी चिजहरू हुन्छन्। फाङ कोठा, यो प्रकारको कोठा हुन्छ र हामी यो बेड, यो एउटा दराज पनि राम्रो भयो ठाउँ पाइयो। फोक्तो प्यासेज गल्ली, खिदान सिँढी, छुरीमुन, यो वैछुलबाट आयो, वैछुल अनि हानुन अनि इब्कु कानुन, इब्गु, इब्कु भनेको त अलि देशभित्र भयो, इब्कु हानुन अनि मुन भनेपछि के भयो? के भयो? वैसुर हानुन भनेको के हो? बाहिर जाने। अनि इब्कु हानुन भनेको के? भित्र जाने। अब यो वैछुलबाट छुलायो हैन, अनि यो इब्कुबाट इबायो, छुरिप मुन बाहिर जाने भित्र पस्ने ढोका भनेको प्रवेशद्वार भयो। अनि यो सेथाक्सिल हो अरे, सेथाक्सिल के हो? सेथाक्सिल भनेको कपडा धुने कोठा। यो के हो? सेथाकी, सेथाकी वासिङ मेसिन यसरी राखिएको हुन्छ वासिङ मेसिन, पालै अनुसार प्रयोग गर्ने हो। अनि स्यावासिल हुन्छ अरे यो नुहाउने कोठा, बाथरुम। अब यहाँ अब बाथरुम ठुलो कम्पनीमा अब यो हामीले काम गर्नेमा यत्रै थियो बाथरुम, यो फ्लोर जत्रै पुरै, यतापट्टि पनि पुरै धारै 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 धारा यस्तै सावर, अनि यतापट्टि सर्लकै धारै धारा सावर, आफूले आउने नुहाउने जाने सबैले। अब कामको छुट्टी त एकैचोटि हुन्छ सबैको, आउने भात खाने एकैचोटि हो, नुहाउन अब एकैचोटि कुर्न लाउने नि त त्यत्रलाई कुर्न लाउने त 2 घन्टा गयो सबैलाई भयो। अनि यो छोरीसिल किचन, किचनलाई अर्को के भनिन्छ अरे? योरिसिल, योरिसिल।
अर्को फुवक हैन, सिल भने के अरे? सिल कोठा, धागो, सिल कोठा। अनि यो खोङयोङ भने के अरे? सामूहिक। ल जो जहाँ बसे नि पा अरे, मेरो यहाँ होइन भन्नु पाइएन अरे। अब यी बेन्चाहरू पनि सामूहिक हुन् भन्ने बुझ्नु पर्यो, यहाँ मेरो होइन भन्नु पाइएन अरे कसैले। हो खल्लिन रेखदेख गर्ने मान्छे, त्यहाँको व्यवस्थापकै यही हो, चौकीदार भने पनि यही हो। अब त्यो सबै त्यहाँ हेर्ने भनेको बत्ती सत्ती यताउता बिग्रे के गरे, लाइटको काम यताउता सबै सम्हाल्ने जति यही हो। अब यसको यो ख्वाल्ली सिल भन्ने हुन्छ एउटा यो व्यवस्थापक कक्ष। अनि क्युसीको सिकिँदा नियम पालना गर्नु। मैले के के गरेको छु? 1 नम्बर नियम पालना गरेको छु, 2 नम्बर पालना छ, 3 नम्बर 4 नम्बर 5 नम्बर सबैमा म ओके छु। कोरियामा गोलो भने के अरे? राइट हो, म ठिक छु भन्ने भयो। अब आफूलाई हेर्ने अरे। अनि क्युसीको लागि त नियम पालना नगर्नु। अब कोरियामा नियम पालना नगर्ने बित्तिकै तपाईँलाई के हुन्छ त भन्दा फाइन हुन्छ, पनिसमेन्ट हुन्छ, त्यो अटो हुने कुरा हुन्न हो त्यहाँ। होइन मैले गरिनँ यताउता भन्नुभयो, समय धेरै लगाइदिनु भयो, फेरि गरिनँ भनेर गरी गरी पनि अनि फेरि देखियो प्रमाण भने फेरि डबल फाइनमा त्रिपल फाइनमा परिन्छ। अब गरियो छ भने अब सिधै हो मैले गरेको, म त्यसको अब के सजाय हो भोग्छु भन्नु पर्यो होइन। अब मैले केही व्यथिति गरेको प्रमाण देखियो भने म राजीनामा छोड्छु भन्नु भएन अरे। मैले क्यार्नुपर्छ भन्नु पर्यो अरे, मैले सजाय भोग्छु भन्नु पर्यो अरे। अनि मैले सबै चिजबाट राजीनामा दिन्छु राजनीतिबाट भन्न पाइएन अरे हाम्रो गृहमन्त्रीले जस्तै। थारुन भने के फरक, थेरेउदा भने के लिएर आउनु, केलाई लिएर आउनु? सजीव वस्तुलाई, सजीव सास फेर्ने कुकुर लिएर आउनु, मान्छे लिएर आउनु, यहाँ फुल लिएर आउनु भएन, सास फेर्ने प्राणी के। अनि यो होन्जा भने के अरे? एक्लै, वान्जा भने के अरे? बिरामी। यसमा झुक्किनु भएन नि फेरि। खुरिमुल पोगो फिङखाने आलमाजन दानरन सुसे हो। चित्रलाई हेरी खाली ठाउँमा ठिक मिल्ने शब्दलाई लेख्नुहोस्। खिसुक्सा होस्टेलको यो के हो? फोक्तो। यसमा सिकुरपके हो, हल्ला तरिकाले तजल्दी मासे हो, हल्ला नगर्नुहोस्। मुन्जेगा इसम्यान समस्या छ भने यो को ख्वालिन चौकीदार व्यवस्था अथवा त्यहाँ हेर्ने मान्छे हान्थेलाई यागी आस्यो कुरा गर्नुहोस्। यो ठ्याक्कै भन्नुपर्दा ख्वालिन भनेको मामा भन्नुहुन्छ नि तपाईँहरू, मामालाई भन्नुहोस्, मामा भन्दो रहेछन् क्या यहाँ हाम्रो तल गार्डलाई सबैले मामा मामा भन्छन्। 3 छोरीसिरेछ योरियान वे केक्क तागे छङ्गी आस्यो। छोरीसिल यसमा योरियान वे कुकिङ गरिसकेपछि केक तागे क्लियरली छङ्गी आस्यो व्यवस्थापन गर्नुहोस्, सरसफाइ म्यानेजमेन्ट गर्नुहोस्। अनि यो के हो? खेदान। खेदान यस थाम्बेरुल फ्युजी मास्यो, चुरोट नपिउनुहोस्।
ल सुरु गरौँ। जानायो छ नि त, हो नि त, नि त, थाहा भएको कुरालाई अझ प्रष्ट रूपमा भन्दाखेरि प्रयोग गरिन्छ अरे। अलिअलि थाहा छ, सुन्ने मान्छेलाई पनि अलिअलि थाहा छ, आफूले चेक गरियो र प्रष्ट रूपमा भन्दाखेरि जानाएको प्रयोग गरिन्छ। अब मान्छे धेरै छन् नि त, खाना मिठो छ नि त। अब तपाईँले भन्नुभयो त्यो रेस्टुरेन्टमा मान्छेहरू धेरै हुँदा रहेछन् भन्नुभयो भने हजुर खाना अत्यन्तै मिठो छ नि त भन्नु पर्यो भने त्यति बेला प्रयोग गरिन्छ अरे। ल अनि यतापट्टि फेरि अर्को, कुनै मान्छेसँग केही अपेक्षा गर्नुभएको थियो अनि त्यो अपेक्षाको क्वेसन गर्न पर्यो भने पनि जानाएको प्रयोग गरिन्छ अरे। जस्तै यहाँ भन्यो नुजुमेन छन्वाया चानायो, ढिलो भइयो भने फोन गर्न पर्थ्यो नि त। अनि ने माला हजुर सही हो, अपेक्षा राख्दाखेरि अरे होङ्जो आधा अपेक्षा गर्नु अनि फारादा चाहनु। थाङ्यनी सौभाग्यवश सिंगा कानुन सोच्ने नियमल विवरणलाई मारानन सारामी वागिन हातुरी कुरा गर्ने मान्छेले चेक भइसकेको माराल्ते सागान्दा कुरा गर्दाखेरि प्रयोग गरिन्छ। ल यहाँ भनौँ हामेनुन रातिमा चाहिँ सेथाकिरुल वासिङ मेसिनलाई खोल्लिजी मास्यो नचलाउनुस्, सिकुरप्चानायो हल्ला हुन्छ नि त, चोमित्ता नागालका हो एकछिन पछि निस्किम त, थुइगन सिगानेनन् सारामी मान्छानायो ड्युटी छुट्टी समयमा चाहिँ मान्छे धेरै हुन्छन् नि त, हान्जाङनिमी आन बोइसिने हो क्याप्टेनज्यू देखिसिनु भएको छैन त, आक्का छाङ्गोए खासेचानायो अघि गोदाममा गइसिनु भएको हो नि त।
ल अब यिनलाई जानायोमा परिवर्तन गर्ने। आलमाजुन गसुल खोल्ला मुन्जाङ्गुल वान्सङ आसे हो। ठिक मिल्ने कुरा छानी सेन्टेन्सलाई पुरा गर्नुहोस्। मान्था धेरै हुनु, छुप्ता जाडो हुनु, फुल्दा अब हावा छ भने फारामी फुल्दा हावा चल्नु, अनि छुल्गुन आधा ड्युटी जानु। उम्सिगुल थ सुनबी एयादेयो, खाना अझै तयारी गर्नुपर्छ। उनीहरू सोन्निमी आज पाहुना मान्छानायो धेरै हुन्छन् नि त, मान्छानायो धेरै हुन्छन् नि त। ओसोल तात्तुतागे इबुस्यो, कपडा न्याना लगाउनुस्। नासिका छुप्चानायो, मौसम जाडो छ नि त, छुप्चानायो। यहाँ चा भयो बियोको पछाडि जियतामा, छुप्चानायो जाडो छ नि त। छाङमुन चोम थादा छुस्यो, झ्याल केही बन्द गरिदिनुहोस्। फारामी माने हावा धेरै फुल्चानायो, चल्छ नि त, फुल्चानायो। त्यस्तै अल्लुन सुइस्यो, तुरुन्तै रेस्ट गर्नुहोस्। आछिम इल्चिक बिहान चाँडै छुल्गुन आच्चानायो, ड्युटी छुट्ने हो नि त, ड्युटी जाने हो नि त। छुल्गुन आच्चानायो, छुल्गुन आजानायो, छुल्गुन आजानायो, ड्युटी छुट्ने हो नि त। छुट्ने भन्नाले काम गर्नका लागि जाने भनेको नि। खोगीवा खाची थेवारू लान्सँग आसे हो। उदाहरणसँग सबै संवादलाई कम्प्लिट गर्नुहोस्। खोगी उदाहरण फाङ्गेस योरी हेदो देयो, कोठामा कुकिङ गरे पनि हुन्छ। अनि खोङयोङ छोरी सिरी इत्ता, सामूहिक किचन हुनु। अनि यहाँ भने आन्दे हुँदैन। अनि खोङयोङ छोरी सिरी इच्छा हो, सामूहिक किचन छ नि त, किन कोठामा गर्नु पर्यो भन्ने अर्थ लगाएर। अब यहाँ भन्छ सुरेगिरल फोक्तोए छामकान नोआदो दैचियो, फोहोर मैलालाई एक प्यासेजमा एकैछिन राखे पनि हुन्छ नि, हुन्न र? आन्दो हुँदैन। फाके सुरुगी थोङ्गी इच्छा हो, बाहिर डस्टबिन छ नि त, किन प्यासेजमा राख्ने भन्ने अर्थ लाग्यो अरे। यहाँ पनि इत्ताबाट यो सबै सेम भयो, इच्छा हो छ नि त। त्यस्तै फाङ्गेस थाम्बेरुल फियदो दयो, कोठामा चुरोट पिए पनि हुन्छ, आन्दे हुँदैन। खिसुक्सा नेसनन होस्टेलभित्र चाहिँ खुम्यान इच्छा हो, धुम्रपान निषेधित हो नि त। यो इदा भनेको पनि हुनु है, हुनु।
अनि खुमेन इजानायो, इजानायो नि भयो यहाँ। धुम्रपान निषेधित हो नि त। अनि खिसुक्साए 친구들을 데리고 와도 돼요। होस्टेलमा साथीहरूलाई लिएर आए पनि हुन्छ, आउँदैन हुँदैन। 다른 사람들이 불편하잖아요। अरू मान्छेहरूलाई असहज हुन्छ नि त। 불편하다बाट अनि यहाँ दा हटाएर जानायो थप्ने हो, त्यही हो जानायो। 불편하잖아요, असहज हुन्छ नि त।
Disconnected. Connected.
아미나 씨, 기숙사 생활이 어때요?
आगुङले भन्छ आमिनालाई, आमिनासी आमिनाजी 기숙사 생활이 어때요? होस्टेलको जीवनयापन कस्तो छ?
저도 기숙사로 이사하고 싶어요.
छदो मलाई पनि खिसुक्सा र होस्टेलतिर इसागो सिपयो बसाइ सर्ने इच्छा छ।
왜요?
왜요? किन र?
원룸에서 사는 게 안 좋아요?
원룸에서 사는 게 안 좋아요? सिङ्गल कोठामा बसोबास गर्ने कुरा ठिक छैन। यो 원룸 भने सिङ्गल कोठा, यसमा साल्दाबाट सानुनगे बस्ने कुरा 안 좋아요, ठिक छैन।
좋은데
좋은데 ठिक भएकोले हो, तर
월세가 비싸서요.
월세가 비싸서요, मासिक भाडा महँगो भएर हो, रेन्ट महँगो भएर हो। 월세 भने मासिक भाडा अनि 비싸서요 महँगो भएर हो, एर हो।
그런데 기숙사는 방을 다른 사람과 함께 사용해야 되지요?
그런데 तर नि 기숙사는 होस्टेलमा चाहिँ 방을 कोठा 다른 사람과 अरू मान्छेसँग 함께 사용해야 되지요, सँगै प्रयोग गर्नुपर्ने हुन्छ नि, हुन्न र?
아니요.
अनि होइन।
우리 기숙사는 방을 혼자 써요.
우리 기숙사는 방을 혼자 써요। हाम्रो होस्टेलमा चाहिँ कोठा एक्लै प्रयोग गरिन्छ।
조리실과 세탁실은 공용이고요.
조리실과 세탁실은 공용이고요। कुकिङ रुम र किचन र 세탁실 कपडा धुने कोठा चाहिँ 공용이고요, सामूहिक भएकोले हो।
기숙사는 좀 불편하지요?
기숙사는 좀 불편하지요। होस्टेल चाहिँ केही असहज हुन्छ होइन, असहज हुन्छ नि।
불편하지는 않지만
불편하지는 않지만 असहज चाहिँ नभए तापनि
지켜야 되는 규칙이 있어요.
지켜야 되는 규칙이 있어요. पालना गर्नुपर्ने नियम हुन्छन्।
기숙사에서는 여러 사람이 함께 생활하잖아요.
기숙사에서는 여러 사람이 함께 생활하잖아요. होस्टेलमा चाहिँ विभिन्न मान्छे, धेरै मान्छे 함께 सँगै 생활하잖아요. जीवनयापन गर्छन् नि त। 대답에 भयो जवाब दिइहेर्नुहोस्। आगुङ सिनुन आगुङजी चाहिँ वे किन 기숙사로 이사하고 싶어해요. होस्टेलतिर बसाइ सर्न चाहन्छ। अब सिप्ता, गोसिप्ता भने के रे? गोसिप्ता भनेको ने इच्छा हुनु, हुनु आफ्नो इच्छा भन्दा तर अर्काको इच्छा सोद्धा अथवा भन्दाखेरि चाहिँ गो सिफ आधा, गो सिफ आधा अर्काको इच्छा। त्यही हो के भन्नु, ईसा आगो सिफ हेयो, बसाइ सर्ने इच्छा गर्छ अरे। किन? होलसेगा फिसा स खिसुक्सारो ईसा आगो सिफ हेयो। मासिक भाडा महँगो भएर होस्टेलतिर बसाइ सर्ने इच्छा गर्छ, इच्छा छ भनेर आफूलाई भन्न मिल्छ अरे, अरूलाई भन्दाखेरि इच्छा राख्छ अथवा इच्छा गर्छ भन्न पर्यो अरे। आमिना सिनुन थारुन सारामग्वा हमके खिसुक्सा फाङ्गुल सायङेयो। आमिनाजी चाहिँ अर्कै मान्छेसँग सँगै होस्टेलको कोठा प्रयोग गर्छिन्। अनि यो 혼자 기숙사 방을 사용해요. एक्लै होस्टेलको कोठा प्रयोग गर्छिन्। यो केटा हो कि केटी हो भन्ने कुरो पनि किताबले नै झुक्किया छ के भन्ने। माधु केटा हो केटी? केटा हो। उसमा हेर्नु त केटी लेख्यो सुरुमा परिचय दिँदा। ल 제시된 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। खोयोङ स्यावसिल, होङयोङ स्यावसिल सामूहिक बाथरुम नुहाउने कोठा। एकजनाले यहाँ नुहायो, एकजनाले यहाँ नुहायो, एउटा साथ अर्को। 깨끗하게 사용해야 되다. सफासँग प्रयोग गर्नुपर्छ। 여러 사람이 함께 사용하다. धेरै मान्छेले सँगै प्रयोग गर्छन्। 기숙사에 어떤 시설이 있어요? होस्टेलमा कस्ता सुविधा छन्? 공용 샤워실이 있어요. सामूहिक बाथरुम छ। 공용 샤워실 사용 규칙이 있어요. सामूहिक नुहाउने कोठाको प्रयोग गर्ने नियम छ। ने यस। 깨끗하게 사용해야 돼요. सफासँग प्रयोग गर्नुपर्छ। 여러 사람이 함께 사용하잖아요. धेरै मान्छेले सँगै प्रयोग गर्छन् नि त।
यहाँ यो मियम अनि त्यसपछि यो इयङ को पछाडि अनि यो रियल आयो भने अनि रियलको उच्चारण के हुन्छ? न हुन्छ। यसलाई हामीले के पढ्यो? यसलाई छङन्युजाङ भनेको बस स्टप। अनि त्यस्तै यसलाई के पढियो? उम्नियक। उम्नियक भनेको के हो? कोरियन क्यालेन्डर यही भनेको। सिम्नी मनोविज्ञान, साइकोलोजी। उम्नियक कोरियन क्यालेन्डर। खामनियक हौसला। छङ्नी व्यवस्थापन, म्यानेज। अनि नुङ्न्यक क्षमता, दक्षता। अनि थुम्नोक दर्ता, रजिस्ट्रेसन। यसरी ल अब आयो हामी खानातिर। खुने सिक्ताङ ख्वाल्यन अवई क्यान्टिन सम्बन्धित शब्दावली, मेस सम्बन्धी शब्दावली। अब यसो हुन्छ हामी खाने खाने ठाउँमा। खुने सिक्ताङ भयो मेस, क्यान्टिन। यसरी बसेर यहाँ टेबलमा खाना खाइने भयो। फेसिक्ते खाना राखिएको सर्भ गर्ने ठाउँ, बुफे टेबल भनेर बुझे पनि भयो तपाईँहरूले। यहाँबाट खाना झिक्ने हो। अनि यो सिक्सुते वाटर प्युरिफायर, पानी झिक्ने ठाउँ। अनि थोइसिकको प्लेट राख्ने ठाउँ।
ट्रे रिटर्न गरेर राख्ने ठाउँ, घरको दराज भनेर बुझे पनि भयो, कटौरा राख्ने। अनि सिक्तानफ्यो यो मेनु बोर्ड। अब इबन्जु सिक्तान अरे यो हप्ताको मेनु बोर्ड। अब तपाईँको यो एप्लिकेसन हुन्छ, मोबाइलमै हेर्न पाइन्छ, आज के खाना भोलि के खाना कसो हो के हो हेरेर अनि जाने हो खाना खाना। अनि सिक्वन खानाको कुपन, कुपन थाहा होला नि होइन? अनि सिकपान ट्रे, ट्रे भन्दा पनि यो खाना खाने प्लेट, यो फान भनेको बोर्ड। अब शिक्षाबाट सिकायो, फान बोर्ड भयो, यसमा खाना खाने हामीले। अब यो थाम्दा भनेको अब यो झिकेर राख्नु, माथि राख्नु। अब यो चाहिँ अब ठुला अलि धेरै कम्पनीहरू धेरै मान्छेहरू भएको कम्पनीमा परियो भने यो सिस्टम भयो। अब सानो कम्पनीमा एक दुईजना मात्रै मान्छेहरू भएको ठाउँ चाहिँ क्यान्टिन हुने कुरो भयो त भएन। अब एउटा देख्नुभयो होला नि, एउटा एग्रिकल्चरको गोर्खेले टिकटक बना बनाइ गरेको, खेत फाँडेको, जङ्गल फाँडेको। अब उसलाई त अब यहाँ यो देख्ने कुरो भयो नि, त्यसले यसलाई चाहिँ अब के जान्छ, यहाँ आउँछ एउटा नोत्ता भनेको माथि राख्नु, ठाउँमा राख्नु। थोसिराक भनेको यसलाई त्यो जान्छ टिफिन, प्याकिङ खाना। मिरी अगावै इन एडभान्स पहिले नै। हारिन्दैदा डिस्काउन्ट हुनु, नआउँदा निस्केर आउनु, बाहिर आउनु। सुधा लेख्नु, प्रयोग गर्नु, तितो हुनु। किरी बीच, बीचमा। अनि त्यसपछि खाजिदा लिनु, कस्तो चिज लिनु? निर्जीव वस्तु लिनु, सास नफेर्ने वस्तु लिनु, निर्जीव। खुरिमुल फोगो मुन्जाङ्गुल वासङ आसेयो। चित्रलाई हेरेर सेन्टेन्सलाई पुरा गर्नुहोस्। खुरसे प्लेटमा फान्सानुल साइडेक्स थामायो, थामायो। अब यो खासमा थाम्दाबाट आएको कि होइन? हो, थाम्दा हो, हो। अनि थाम्दाबाट यो थामायो आयो नै हुन पर्ने कारण के हो? के हो ल भन्नु त, हजुर भन्नु।
के भन्ने अरे ल हेर्नुहोस्, यता मेरो घाँटी सुक्न लाख होइन, अब के भन्ने भनेर लाउनु पर्यो। त्यो थाम्दाबाट थामायो नै हुनपर्ने, अयो भएर नहुने, हेयो भएर नहुने, वयो भएर नहुने, त्यो आयो लाउनु पर्ने किन होला? ल भन्नुहोस्। अरूले त नजानेको भए नि सिकाइभ्याए नजिक नजिकले सबै जान्ने भयो होला नि यार यसमा। भन्नु भन्नु अनि त उहाँदेखि आएर अनि यहाँ पढाएको मतलबै छैन। आएन आएन। ल बसौँ। मकैबारी दरम दरम भन्छ एउटा। थाम्दाबाट थामायो नै हुनुपर्ने कारण के हो त भन्दा हामीले बेसिक पढ्दा एउटा नियम के भनेका थियौँ त भन्दा यो फाचिमको ठिक माथि आ छ भने आयो हुन्छ होइन र? त्यही भएर थामायो नै हुनु पर्यो। ल यो के हो अरे? सिक फान। सिक भनेको शिक्षाको सिक होइन, अनि फान भनेको बोर्ड भन्ने अर्थ लाग्छ कोरियन भाषामा फान। अब खाना खाने बोर्ड अरे, खाना खाने बोर्ड, फान भनेको बोर्ड। मैले लेखाएँ होला होइन, लेखाएँ कि नै? लेखाएँ। खेसी फान भनेर लेखाएँ होइन, खेसी फान होइन, हाफ फान भनेर लेखाएँ, हाफ फान। अनि त्यसपछि मेनु फान भनेर भने, मेन्यु फान। अनि त्यसपछि अरू छिल फान, यस, अरू खोल फान, यस। त्यस्तै यो खेसी फान भनेको के हो? Notice board. अनि यो हाफ फान भनेको के हो? Ply board. अनि यो मेनु फान भनेको के हो? Menu board. अनि चिलफान भनेको के हो? White board. कोरियामा ग्रिन बोर्ड हुन्छ बोर्ड भनेको। अनि खोलफान भनेको के अरे? ढड्डा, यस। यसरी फान भयो अरे। सिकफानेनुन यो खाना खाने बोर्डमा चाहिँ फापगुवा भात र खोक सोप फान्सानुल साइड डिसलाई मोदो सबै थामुल्सु इसयो राख्न सकिन्छ। यसमा चाहिँ सबै सुप भात फान्सान राख्न सकिन्छ। अब इबन्जु सिक्तान अरे यो हप्ताको मेनु मेनु मेनु। अब यो सिक भनेको के अरे? यसरी पढाउनु पर्ला त मलाई। सिक भनेको के? खाना, शिक्षाबाट। अनि यो थाना भनेको थानुई भनेको के हो? थानी एकाइ, खानाको एकाइ। अब यहाँ जाऊँ हामी इबन्जु सिक्तान एनन भन्नु पर्यो होइन? इबन्जु सिक्तान अथवा सिक्तान मात्रै भने पनि भयो। सिक्तान एनन मेनुमा चाहिँ सिक्ताने इन्न के अरे सिक्ताने इन्नन मेनुमा भएको अनुरे मेनुरुल वागिनास्यो भन्न खोजेको यो मेनु बोर्डमा भएको आजको खानाको परिकार चेक गर्नुहोस्। यो मेनु भनेको के हो? मेनु भनेको के हो खासमा?
खानाको परिकारको लिस्टलाई मेनु भनिने हो। खानाको परिकारको लिस्ट, आजको खानाको परिकारको लिस्ट चेक गर्नुहोस्। 4 फाबुल था मगुन हुएनन्, भात सबै खाइसकेपछि चाहिँ सिकफानुल, सिकफान भने के अरे खानाको बोर्ड के गर्ने? थोइसिकु ए नौसेयो, थोइसिकु भने के प्लेट राख्ने ठाउँमा लगेर राख्नुहोस्। अब यस्तो भन्दा पनि कस्तो हुन्छ भने कोरियामा खम्बिय लगाएको हुन्छ। खम्बिय के हो? खम्बिय भनेको फर्निचर। खम्बिय भनेको के हो भने तपाईँहरू एयरपोर्टतिर जानुभएको छ भने त्यो एयरपोर्टमा लगेज लिएर आउँछ नि, अब आफै एउटा मेसिनले यसरी घुम्दै। अब त्यो जानुभएको छ भने भाटबन्दतिर जानुभएको छ भने त्यो एक्सिलेटर जस्तै समतल रूपमा चल्ने, त्यो एक्सिलेटर सिँढी भएर ठाडो चल्छ। खम्बिया भनेको के हो त भन्दा समतल रूपमा चल्ने कि। अब यहाँ सामान राखिदियो भने त्यो सामान लिएर आफै उहाँ पुऱ्याइदिने भयो, उहाँ सामान राखिदियो उता पुऱ्याउन छ भने आफै पुऱ्याइदिने भयो। हो त्यस्तै यहाँ लगेर त्यो सिस्टममा लगेर भाँडा राखिदिएपछि त्यो चल्दै त्यहाँ लगेर राखिदिएपछि त्यसले आफै लिएर गएर उता धोइधाई गरेर अनि पुसपास गरेर मेसिनले अनि आएर आफै सिस्टममा बसिदिन्छ। ल आ अ नोत्ता यी राख्नु। 다음 도사의 푸티어 어떤 행위를 끝낸 후에 그 결과가 유지되고 있음을 나타내. कुनै पनि काम गरेर सिद्धियो भने अब त्यो कामलाई यस्तो रिजल्ट आउने तरिकाले राख्नुहोस् अथवा राखे भन्दाखेरि प्रयोग हुन्छ अरे। यो काम पछि चाहिँ यो कामलाई यसरी कम्प्लिट गरिराख्नुहोस्, यसको रिजल्ट यसरी अन्त्य गरिराख्नुहोस् भनेर भन्दाखेरि प्रयोग गरिन्छ अरे। अब ओ र आ, अ उ इ आधा सादाबाट सानोत्ता किनिराख्नु, यल्दाबाट यरनोत्ता खोलिराख्नु, आधाबाट हेनोत्ता गरिराख्नु। फाबुल मगुन हुए भात खाइसकेपछि सिक्थाकोल, सिक्थाक भने के? डाइनिङ टेबल, खाना खाने टेबल। अनि थाक्चा भने के रे? Tea table.
अनि थाका नौसेयो अरे पुसिराख्नुहोस्, पुसेर कम्प्लिट गरेर राख्नुहोस्। शिक्षा हुएनन् भोजनपछि चाहिँ छाङमनल सोम झ्याल केही यर नौसेयो खोलिराख्नुहोस्। अनि खोयाङे खारेको गाउँ जान भनेर फिएङ्गी फ्युरोल प्लेन टिकटलाई एयाक ए नआसयो बुकिङ गरी राखेँ। अब यसमा खासमा एमए नआसयो हुनुपर्ने हो। खोगीवा खाची थेवार वासङासेयो। उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। खोगी उदाहरण छायासी छायाजी 집들이 선물은 준비했어요? घर पैँचोको उपहार तयार गर्नुभयो? ने यस। युजिआगो सेजेरुल सा नवासयो, सादाबाट सा नवासयो। टिसु र सरफ किनिराखे। यो घर पैँचोको उपहार भन्ने बित्तिकै हजुरले सरफ र टिसु भन्ने बुझ्नुपर्छ। सरफ र टिसु कोरियामा घर पैँचोका उपहार हुन्। अब त्यसो भए तिमीले भन त घर पैँचो भनेको के हो? के हो घर पैँचो भनेको? भन्नु भन्नु। घर पैँचो भनेको के हो? नेपालीमा भन्ने हो कि? भन्ने नेपालीमा हो, कोरियाको घर पैँचोको बारेमा भन्ने हो। नयाँ घर अनि पुरानो घर, पूजा गर्ने अनि सेलरोटी पकाउने अनि छता गएर गुल्टाउने धुरीमा, होइन? ल बसौँ, ल सुन्नु। अब परीक्षामा 100% आउने क्वेसन हो। कोरियामा भनिसकेँ होला मैले कतिचोटि, केटाले फ्ल्याट लिने हो, फ्ल्याटको फोजुङगुम डिपोजिट रकम महँगो हुन्छ। केटाले फ्ल्याट लिइसकेपछि केटीले घरभित्रका सामान जोड्ने हो, सबै त्यहाँ चाहिने इन्टेरियरका सबै सामानहरू। त्यसपछि दुईटाको लभ परेको बिहा हुन्छ। विवाह समारोहबाट ती दुईटा नव दम्पति सिधै लिएको घरमा जान्छन्, बाआमाको घरमा जाँदैनन्, फ्ल्याट लिए ठाउँमा जान्छन्। हो त्यो फ्ल्याट लिए ठाउँमा हाम्रो एड्रेस यहाँ हो, हामी यहाँ हो सरेको, हामीले बिहा गरेर हामी बसोबास गर्ने ठाउँ हो, हाम्रामा एक दिन आइदिनुहोस् भनेर सबैलाई चिने जानेका मान्छेहरूलाई, आफन्तजनलाई, बा आमालाई, नातेदारलाई, सहकर्मीहरूलाई सबैलाई बोलाउँछन्।
हो त्यो बोलाएर तिनीहरूलाई बोलाइसकेपछि निम्तो दिइसकेपछि खाना खुवाउन पर्यो। हो त्यो बोलाएर खाना खुवाउने पार्टीलाई छिपदुरी घर पैँचो भनेर भनिन्छ, होइन? अब कोरियामा कसैले निम्तोमा बोलायो भने के गर्ने अरे खासमा? खाना खान जाने, होइन? अनि त्यो खाना खान जाँदाखेरि त्यत्तिकै त्यहाँ प्रसाद बाँडेका हुन् अथवा त्यहाँ के अरे इन्डियातिर भन्छन् भण्डारा लगाएको होइन, त्यहाँ जाँदाखेरि केही न केही लिएर जानु पर्यो निम्तोमा जाँदाखेरि। हाम्रोतिर पनि यसो निम्तोमा आउँदा दुध के के लिएर आउँछन् नि, केरासेरा के के घर छन् त्यति, दही होइन, फलफुल नभए फुल भए पनि टिपेर ल्याउँछन् नि। हो त्यस्तै कोरियामा चाहिँ जेका लागि गइने हो त्यो अनुसारका उपहारहरू फरक फरक छन्। जब हामी घर पैँचोमा गइन्छ, घर पैँचोमा जाँदाखेरि जहिलेसुकै यो सेजे र युजी भन्ने लोकप्रिय छन् अरे, लोकप्रिय। आजभोलि त कोरियामा के ल्याइदिउँ भनेर सोधेर लिएर जान्छन्। अनि के ल्याइदिउँ भन्दाखेरि अब त्यो घरका बुढाबुढीले के अरे हस्बेन्ड वाइफले आइफोन 16 प्रो म्याक्स ल्याइदिए भनेर भन्दैनन् फेरि। भाइ के ल्याइदिउँ भन्यो बेला दिइहालौँ भनेर। त्यो घर नयाँ लिएको कारणले त्यो घरमा के आवश्यक छ त दुइटैलाई युज हुने। जस्तै भित्ते गडी लैयो भने के भयो, दुइटैले हेर्न मिल्यो। कप लिएर गइयो भने के भयो, दुइटैले युज गर्न मिल्यो। गमला लिएर गइयो भने के भयो, दुइटैले प्रयोग गर्न त्यहाँ हेर्न मिल्यो। चम्चा चपस्टिकको सेट लिएर गइयो भने के भयो, दुइटैलाई प्रयोग गर्न मिल्यो, होइन? दुइटैलाई प्रयोग गर्ने चिज जे चाहियो छ त्यही सरफ र युजी मात्रै थुप्रिएर पनि भएन। यिनी लोकप्रिय त छन्, भए पनि दुईटाले प्रयोग गर्न मिल्ने चिजहरू सोधेर लैजाने पनि गरिन्छ। अब यो युजीको मतलब, यो खासमा युजी भनेको कुन युजी हो त भन्दा थुरुमारी अरे। थुरुमारी युजी भनेको के हो त भन्दाखेरि रोल, टोयलेट रोल। खासमा रोल हुन्छ नि टिसुको टोयलेट रोल हो, त्यो रोल लैजाने अरे। त्यो रोल किन लैजाने अरे त भन्दाखेरि त्यो रोललाई तान्दाखेरि सर्र आउँछ कि आउन्न, कहीँ पनि बाधा अर्चना नभइकन, होइन? त्यस्तै अब यिनीहरूको बिहा भएको जीवन यस्तै चलोस्, बाधा अर्चना नआइन्जरी सर्र चल्दै जाओस्, जसरी टिसु फुक्छ त्यस्तै यिनीहरूका जीवनका बाधा अर्चनाहरू फुक्दै जाउन् अब सर्र भन्ने अर्थ लाउँछ अरे। अनि अब यो सेजे किन लैजाने अरे त भन्दाखेरि यो सेजेको के आउँछ, सरफको के आउँछ, फिज आउँछ, खफुम अरे, खफुम, खफुम फिज हो। त्यो फिज के त भन्दा जसरी फिज उठेर ढकमक्क हुन्छ त्यसरी यिनीहरू पनि अब फिज उठे चाहिँ ढकमक्क धनी भउन्। सरफको फिज उठे चाहिँ यिनीहरूको पनि भविष्य त्यसरी नै फिज उठोस् सजिलै भन्ने अर्थ लाउँछ अरे। ल यसको बारेमा भने मैले अरू पछि पनि छन् होला। ल खाल्लोसी छागप बोबन अति 있어요। खाल्लोजी वर्किङ ड्रेस कहाँ छ? खाबाङ आने के भन्नु पर्यो? न नुवासयो। यसको यहाँ यो ल्याउन पर्यो, यो न भयो, अनि त्यसपछि यो आएपछि यता अ चाहियो, न अ, अनि हामीले अर्को के हो त भन्दा नुवासयो, नुवासयो। यहाँ फेरि यो ओ भएको कारणले आ आउने भयो, फाचिमको ठिक माथि ओ आएमा आ, अनि नुवास न नुवासयो झोलाभित्र यो भित्र राख्नु, राखी राखे, राखी राखे, राखी राखे।
왜 창문을 닫았어요? किन झ्याल बन्द गर्नुभयो? फाके मन्जीगा मानास बाहिर धुलो धेरै भएर थादा नुवासयो। थात्ताबाट थादा नुवासयो, थादा नुवासयो, थादा नुवासयो। 이렇게 만들면 됩니다. 작업장이 아주 깨끗하네요. काम गर्ने ठाउँ अति सफा रहेछ त। 오늘 좀 일찍 와서 आज केही चाँडै आएर 청소해 놨어요. सफा गरिराखे। 청소해 आधामा आधामा के हुने भयो? हे 청소해 놨어요. सरसफाइ गरी राखे। यसरी। ल आगुङसीगा खुने सिक्ताङे थिए यागिरी लियो। आगुङजीले क्यान्टिनका बारेमा कुराकानी गर्दैछ। आलमाजुन कसुल खोल्ला खुरुल वान्सङ आस्यो ठिक मिल्ने कुरालाई छानी हरप पुरा गर्नुहोस्। खुल भने के? हरप। ल छुम्बी आधा भने के अरे? तयारी गर्नु। अनि फुचिदा भने के? टाँस्नु, फुचिदा। अनि यो अर्को फुचिदा भने के? पोस्ट गर्नु, पठाउनु, सेन्ड, पोस्ट। अनि यो सादा भने के हो? किन्नु। अनि यो थाक्ता भने के? पुछ्नु। उरी खोङजाङ कुने सिक्ताङुन हाम्रो फ्याक्ट्रीको क्यान्टिन चाहिँ सिगवनुल मिरी साम्यन कुपनलाई अगावै किन्यो भने हारिने धोयो डिस्काउन्ट गरिदिन्छ। खुरेछ। त्यसैले सिकनुल यरजाङ कुपन धेरै प्रति सा 900 किनिराखे। सादाबाट सा 900 किनिराखे। अब सिक्ताङ आजुमनिका सिक्ताङ फ्योरुल, यो चाहिँ अलि तल्लो तल्लो लेभलको रेस्टुरेन्टको अलि साउ अलि कोरियामा अहिले 2000 कति 19 पछि या 22 पछि खाना नदिए पनि पाउने भन्ने नियम लागू छ। मर्जीको कुरो भयो अरे कि खाना दिनको 12 बजेको खाना कम्पलसरी दिनुपर्छ। अब दिन पर्यो भने सानो कम्पनीले त्यही अघि हामीले भनेको त्यो लन्च बक्स टिफिन मगाइदिन्छ, होइन भने खाना साहुको मर्जी अरे दिने नदिने। कसैले कुनै साहुले चामल सामल यताउता चाहिने चिजहरू ल्याएर दिन्छन् सानो कम्पनीमा, कुनै साहुले दिँदै दिन्नन्, आफै जेसुकै गर भन्छन्। कुनै साहुले फेरि दिएर पैसा कटाउँछन् तल्ला कम्पनीहरूमा। माथि ठुल्ठुला कम्पनीहरूमा चाहिँ यसको मतलब हुन्न त, क्यान्टिनमा जाने खाने निक्लिने आफै कार्ड हुन्छ, कार्ड टच गरिदिएपछि केही मतलबै हुन्न खानाको, बिहान दिउँसो बेलुकाको भन्ने हुन्छ। अब मैले काम गरेको कम्पनीमा चाहिँ केही मतलब थिएन, अब खाने टाइममा जाने खाने, बाहिर खाने खाने, जता खाने खाने, कार्ड टच गरिदिए हुन्थ्यो, मतलब थिएन। किनकि त्यो ठुलो कम्पनी थियो, हामी नेपाली मात्रै 700 जना थियौँ त। ल अब त जाउँ।
तसर्थ यी सबै कुराहरू यही लागू हुन्छ भन्ने कोरियामा छैन, कम्पनी अनुसार। यहाँ भन्यो नि, यहाँ कुपन किनेर राख्न पर्छ भनेर भन्यो। अब कुपन किनेर राख्न पर्ने यहाँ यही ठाउँको मात्रै नियम होला, सबै ठाउँमा कुपन किनेर राख्नु पर्ने नियम छैन भन्नु खोजेको मैले। सिक्ताङ आजुमनीगा रेस्टुरेन्टकी आन्टीले सिक्तान फ्योरुल मेनुलाई खेसी फाने नोटिस बोर्डमा फुथ्य नुवास्मिदा टाँसी राख्नुभयो। खुसिताबाट फुथ्य, यो यता जाँदाखेरि यी हुने कारण हुने चाहिँ यी आउँदा मात्रै हो है, यो हुँदा मात्रै, अरू बेला होइन। फुथ्य नुवास्मिदा, नुवास्मिदा अथवा नुवासयो। अनि सिक्तान फ्योरुल फोमेन यो खानाको परिकारको लिस्टलाई हेरियो भने मुसुन उम्सिकी नाउन्जी कुन खाना निस्किने हो होइन, आउने हो होइन, के खाना हो होइन, आल्सु इस्स बुझ्न सकिन्छ। त्यसलाई हेरियो भने खाना कुन हो त, आज के हो होइन भन्ने कुरो जान्न सकिन्छ। उरी खुने सिक्ताङन हाम्रो क्यान्टिन चाहिँ मेल मासिन्नन उम्सिकवा दिनौ मिठा खाना र फान्छानुल साइड डिसलाई के छ छुम्बी आम्मिदा हो, छुम्बी हे नस्मिदा, छुम्बी नुवासयो तयारी गरिराख्छ। खुरेछ। त्यसैले सारामदुरन खुने सिक्ताङेछ मान्छेहरूले क्यान्टिनमा छमसिम मग्नुन गसुल छुवा आम्मियो लन्च खानेकुरा मन पराउँछन्। फाबुल मगन होएनन् भात खाइसकेपछि चाहिँ सिकफानुल सिउगो यो खाना खाने ट्रेलाई, खाना खाने प्लेटलाई छिउगो सोरेर सिक्तागुल केकतागे डाइनिङ टेबललाई सफासँग सफा तरिकाले थाका नुवासयो पुसिराखे, थाका नुवासयो पुसिराखे। 그러면 त्यसो गरियो भने थारन सारामदुरी अरू मान्छेहरूले 기분 좋게 식사를 할 수 있어요। मुड राम्रो हुने तरिकाले 식사할 수 있어요, भोजन गर्न सक्छन्।